नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जनता खुसी बनाएर आफ्नो शासन टिकाउन सक्नु भएन, गोली हानेर जनता मारेर पनि जोगाउन सक्नु भएन, आफ्नो शासन निकम्मा भएको स्वीकार गरेर राजीनामा दिनुभयो अनि आफू काम चलाउ प्रधानमन्त्री बन्नुभयो। तर उहाँ काम चलाउन पनि नसकी हेलिकप्टर चढेर भाग्नुभयो। एमालेमा माधव कुमार नेपाल प्रमुख नेता हुँदासम्म उहाँ एमालेमै अटाउनुभयो। जब उहाँ आफै अध्यक्ष बन्नुभयो त्यसपछि माधव कुमार नेपाल चाहिँ पार्टीमै अटाउन सकेनन्। एक प्रकारले भन्ने हो भने उहाँले आफ्नै पार्टी पनि जोगाउन सक्नु भएन। भीम रावल, माधव कुमार नेपाल, झलनाथ खनाल लगायत उहाँका पार्टीका नेताहरू अहिले एमालेमा छैनन्, किनभने अहिले उहाँसँग पुष्पराज श्रेष्ठहरू छन्। 7 गम्भीर अपराधमा अभियुक्त पुष्पराज श्रेष्ठ एमाले बनाएको नेसनल भोलिन्टियर फोर्सको संयोजक बनेपछि अध्यक्ष ओलीले भन्नुभएको छ, अब यो फोर्सले युवालाई अनुशासन सिकाउँछ। सात सातवटा अपराधमा मुछिएकाले जस्तो अनुशासन सिकाउन सक्छन् त्योभन्दा एडभान्स अनुशासनमा अहिले नै एमाले छ। फेरि किन चाहियो अर्को डिआई? अनुशासन सिकाउन खोलिएको फोर्सका संयोजकले सिकाउने अनुशासनबारे उनी आफैले भनेका छन्, तपाईँहरूले जसरी हाम्रो घरको लोकेसन ट्र्याक गर्नुभएको छ हामी पनि त्यसै गरी तपाईँहरूको घर घर छिर्नेछौँ। मेरो प्रश्न, अब जेनजीका घरमा जेनजी छैनन्, उनीहरूलाई ओली सरकारले गोलीको शिकार बनाइसक्यो। के छोराछोरी बिना रित्तो काख लिएर बसेका बाबुआमा भएका घर घरमा नेसनल भोलिन्टियर फोर्स पसेर उनीहरूलाई पनि सिध्याइदिने हो त? सायद हो, किनभने उहाँहरूले एमालेलाई व्यङ्ग्य गरेर भिडियो बनाउनेहरूलाई समेत कुटपिट गर्न थालिसक्नु भएको छ। गएको जेठ 15मा राजावादीहरूले काठमाडौँमा कार्यक्रम गर्न लाग्दा ओली आफै प्रधानमन्त्री हुनुहुन्थ्यो। जसरी अहिले उहाँ आफ्नो नाति नातिना उमेरका जेनजी विरुद्ध लडिरहनु भएको छ, त्यसै गरी उहाँ त्यो बेला राजावादीहरूलाई मरेको नलीखुट्टो बोक्नेहरू भन्दै त्यो दिन काठमाडौँ एमाले कब्जा गर्छ भन्नुहुन्थ्यो। आफै प्रधानमन्त्री हुँदा पनि उहाँ दुई पक्षबीच मुठभेड होस् भनेर आफ्ना झोले कार्यकर्ता भड्काइरहनु भएको थियो। अहिले जेनजीहरूलाई तह लगाउन उहाँ भनिरहनु भएको छ, पछि हट्ने होइन, भिड्ने हो, दिने हो। अध्यक्षज्यू, कम्तीमा आफ्नो उमेर, आफूले होल्ड गरेको जिम्मेवारी, तीन तीन पटक देशको कार्यकारी भएको त्यो मर्यादालाई त ख्याल गरिदिनुहोस्। आफ्ना नाति नातिना उमेरका युवालाई ठोक्नु, तह लगाउनु भन्न सुहाउँछ? जेनजी त युवा हुन्, रगत तातो हुन्छ, अलिकति समझ कमजोर होला, तर तपाईँको त रगत तातो हुने उमेर होइन, कम्तीमा समझ चाहिँ बलियो हुने उमेर हो नि। यो उमेरमा नआएको समझ अब कहिले आउँछ त? यदि तपाईँलाई पहिलो पुस्ता मान्ने हो भने तपाईँका महासचिव शङ्कर पोखरेल दोस्रो पुस्ता, महेश बस्नेत तेस्रो पुस्ताका हुन्। तर जेनजी त त्योभन्दा पनि तल्लो अर्थात् चौथो पुस्ताका युवा हुन्। उनीहरूसँग भिड्ने तपाईँको रहर पुरा गर्न पुरै जनता सडकमा आएको भन्ने जुन भ्रम तपाईँमा छ त्यो नै सबैभन्दा दुर्भाग्य हो। हिजो काठमाडौँमा बागमती प्रदेश स्तरीय शक्ति प्रदर्शन गर्नुभयो। विभिन्न जिल्लाबाट ल्याइएका आफ्ना कार्यकर्ता अगाडि उभिएर तपाईँहरूले यी हेर हाम्रो पक्षमा कति जनता छन्, वास्तविक शक्ति त हामी हौ भन्ने सन्देश दिनुभयो। मङ्सिर 27मा आजसम्मकै सबैभन्दा बढी मान्छे भेला गरेर सभा गर्ने पनि उद्घोष गर्नुभएको छ। तपाईँहरूले यी कार्यकर्ताहरूलाई सिद्धान्तले बाँधेर ल्याउनु भयो कि मासुभात खुवाउँछौँ भनेर ल्याउनु भयो, त्यो त तपाईँहरू नै जान्नुहोस्, यसमा मलाई भन्नु केही पनि छैन। तर आफूले बोकेर ल्याएका कार्यकर्ताको अगाडि फुर्ती लगाउँदा अलिकति लाज चाहिँ लाग्नु पर्ने थियो, किनभने यी कार्यकर्ता पनि तपाईँहरूका हुन सकेनन्। यदि हुन्थ्यो भने जेनजी आन्दोलन हुँदा तपाईँको जीवन रक्षा गर्न यिनीहरू आउनुपर्ने थियो, होइन र? तपाईँलाई सेनाले हेटौडा लगेर लुकाएर जीवन जोगाइदियो। तपाईँले शक्ति हातमा हुँदा 22 युवाको एक चिहान बनाइदिनु भयो, तर जेनजीले देउवा दम्पतिको ज्यानै त लिएनन्। उनीहरूमाथि जे भयो, जस्तो दृश्य देखियो, निश्चय पनि त्यो अप्रिय छ। चक्रपथतिर एक प्रहरीको हत्या गरियो, उनीहरू कारबाहीको दायरामा आएका छन्, तर तपाईँहरू त उन्मत्त भएर जेनजीलाई आतङ्ककारी भनिरहनु भएको छ। जनता खुसी बनाएर शासन गर्न नसक्ने, गोली हानेर जनता मारेर पनि शासन गर्न नसक्ने, निकम्मा भयो भनेर राजीनामा दिने, काम चलाउ सरकारको काम चलाउन प्रधानमन्त्रीसम्म बन्न नसकेर सबै प्रकारले असक्षम, अयोग्य, निकम्मा प्रमाणित आफू हुने अनि अरूलाई आतङ्ककारी भन्ने, यो कस्तो तर्क हो? देशको पहिलो राजनीतिक शक्ति नेपाली काङ्ग्रेसले अहिलेकै सरकारले गराउने निर्वाचनमा भाग लिने निर्णय गरिसक्यो। नेपाली कम्युनिस्ट पार्टीले त भोट माग्न नै सुरु गरिसक्यो। चौथो दल रासोपा पनि उम्मेद्वार चयनको प्रक्रियामा लागि नै सक्यो। राप्रपा र अरू साना दलहरूको खास हिसाब हुँदैन, तर यिनीहरूले पनि चुनावमा भाग लिने मोर्चा कस्दैछन्। तर एमाले भन्दैछ यो सरकारलाई चुनाव गर्ने अधिकार नै छैन। एमालेको मतमा यो सरकार जननिर्वाचित होइन। यो कुरामा हाम्रो पनि यही मत हो।
एमाले भन्छ यो सरकार हत्या हिंसाबाट आएको, तर म भन्छु हत्या हिंसाको सुरुवात त एमाले नेतृत्वको सरकारले भदौ 23 मा गरेको हो। यो सरकार भदौ 23 को प्रतिक्रियाबाट बनेको सरकार हो। यसलाई एमाले माने पनि नमाने पनि यो जनविद्रोहबाट स्थापित सरकार नै हो। हाम्रो देशमा भू राजनीतिको अनावश्यक दबाव हुँदैन थियो भने बङ्गलादेशमा झैँ सरकारले आफ्नो सुविधा अनुसार निर्वाचनको मिति तोकेर केही समय शासन गर्ने थियो, तर अहिलेकै सरकार पनि लाचार देखा परिसकेको छ। यहाँ सबै दलहरू यही सरकारलाई स्वीकार गरेर निर्वाचनमा जाने तयारी गरिरहेका छन्। एउटा एमाले जो कुशासनको हिमायती बन्यो, नरसंहारको मुख्य जिम्मेवार बन्यो, जो काम केही नगर्ने कुरा मात्रै ठुला गर्ने पाखण्डी दलमा रूपान्तरण भयो, त्यही एमाले सरकारको वैधानिकता खोजिरहेको छ। यदि वैधानिक शक्ति नै चाहिएको हो भने एमाले आगामी निर्वाचनमा भाग लिने निर्णय गरोस्। फागुन 21 मा चुनाव हुन्छ, त्यसपछि बन्ने वैधानिक सरकारले अर्को 5 वर्षपछि चुनाव गराउँछ। त्यही चुनावमा भाग लिने निर्णय एमाले गरोस्। एमालेमा छ यस्तो हिम्मत? आउनुहोस्, सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा गौतम बुद्ध क्रिकेट रङ्गशालाको फलोअप रिपोर्ट प्रस्तुत गर्नेछौँ। रङ्गशाला निर्माणमा लटरपटर शैली देखिएको रिपोर्ट आएको छ। मेयर कप आयोजना गर्नेले अहिलेसम्म रकम नतिरेको मामिला पनि आएको छ। यी समग्र विषयसहितको रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ र यस विषयको जवाब पनि खोज्नेछौँ। मोबाइल चोरीको आरोपमा फरक क्षमता भएका एक युवामाथि निर्घात कुटपिट गरी उनको ज्यान लिइएको दुखद प्रसङ्ग पनि देखाउनेछौँ। यो घटना सप्तरीको राजविराज नगरपालिकाको हो। 19 वर्षीय युवकलाई आँपको रुखमा बाँधेर कुटपिट गरेर मारिएको छ। यो दुखद घटना आजको कार्यक्रममा देखाउनेछौँ। र त्यस्तै एक हाइड्रो पावर कम्पनीमा कार्यरत श्रमिक दुर्घटनामा परेपछि 5 महिनादेखि कोठामै थला परेका छन्। कम्पनीले उनको उपचारमा बेवास्ता गरेको दुखद प्रसङ्गसहितको रिपोर्ट देखाउनेछौँ। यसबाहेक अन्य विषय पनि आजको एपिसोडमा समावेश गर्नेछौँ। तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष संवादमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर पनि छ 98 015 7 24 24 तपाईँका लागि खुला भइसकेको छ। कार्यक्रम अवधिभर हामीलाई सम्पर्क गरेर आफ्ना दुःख गुनासा पीडाहरू सुनाउन सक्नुहुन्छ। कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, भारतका नवनियुक्त प्रधान न्यायाधीशको शपथ ग्रहणमा नेपालमा प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत त्यता जाने भएका छन्। भारतका सबै निकायका समकक्षीको शपथमा नेपाली समकक्षी ढर्रा गर्न जाँदा देशको शान बढ्छ? बढ्छ भन्नेले तालीमा र बढ्दैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। ताली र गालीको यस प्रश्नमा प्राप्त मत परिणाम स्क्रिनमा हेर्नुहोला। दर्शकहरू, अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। ताली र गालीको यस प्रश्नमा हाम्रो पात्रोको एप्लिकेसनमा गई तपाईँले भोट गर्न सक्नुहुन्छ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषय, भरतपुरको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणमा धुर्मु सुन्तली फाउन्डेसन बाहिरिएको 3 वर्षपछि भरतपुर महानगरपालिकाले निर्माण कम्पनी मार्फत बाँकी काम गरिरहेको छ। 81 असारमा सुरु भएको रङ्गशालाको पुनर्निर्माण 83 पुसमा सम्पन्न गर्ने लक्ष्य छ। हिमालयन कालिन्चोक र बीबीआर कम्पनीको संयुक्त उपक्रममा निर्माण चाहिँ कसरी भइरहेको छ त? सिधा कुरा जनतासँगलाई प्राप्त भएको केही भिडियो फुटेज हेर्दा लटरपटर शैलीमै निर्माणको काम भएको देखाउँछ। निर्माणाधीन रङ्गशालाभित्र सर्वसाधारणलाई प्रवेश निषेध छ। काम विशेषले प्रवेश गर्न खोज्नेले सुरुमा भरतपुर महानगरको लिखित अनुमति लिनुपर्छ, अन्यथा निर्माण कम्पनीले प्रवेश दिँदैनन्। गौतम बुद्ध क्रिकेट रङ्गशाला सुरु गर्ने कलाकार दम्पति सीताराम कट्टेल र कुञ्जना घिमिरेले त्यो बेला फाउन्डेसनबाट मासिक 7 र 5 लाख रुपैयाँ तलब लिएको दाबीबारे पनि नयाँ तथ्य भेटिएको छ। हेरौँ यो फलोअप रिपोर्ट।
स्रोत अभाव र उधारो बक्यौता तिर्न सक्ने अवस्था नभएको भन्दै धुर्मु सुन्तली फाउन्डेसनले हात झिकेपछि अहिले भरतपुरको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको बाँकी काम हिमालयन कालिन्चोक बीबीआर जेबीले गरिरहेको छ। करसहित 75 करोड लागतमा 26 महिनामा निर्माण सम्पन्न गर्ने गरी तीन कम्पनीले गरिरहेको काम कस्तो छ भन्ने विषयमा सिधा कुरा जनता सङ्घलाई प्राप्त केही भिडियो फुटेजले रङ्गशालाको काम लटरपटर शैलीमा अघि बढेको देखाउँछ।
यी दृश्यहरू नयाँ निर्माण कम्पनीले जिम्मा लिएपछि प्याराफिटे ढलानका हुन्। धुर्मुस सुन्तली फाउन्डेसनले 30,000 दर्शक क्षमताको रङ्गशाला बनाउने भन्दै काम थालेको थियो। पछि भरतपुर महानगर आफैले बनाउने भएपछि अहिले दर्शक क्षमता आधाले घटाएर 15,000 बनाइएको छ। 15,000 मध्ये 5,000 दर्शक अटाउने प्याराफिट चाहिँ अघिल्लो धुर्मुस सुन्तली फाउन्डेसनले नै बनाएको थियो। यो रङ्गशाला भरतपुर महानगरले निर्माण गराइरहेको भनिए पनि यसमा मुख्य लगानी चाहिँ सङ्घीय सरकारको छ। यसका लागि सङ्घीय सरकारले 25 करोड र बागमती प्रदेश सरकारले 10 करोड पहिलो वर्षमा छुट्याएका थिए। सङ्घीय सरकारले छुट्याएको 25 करोड खर्च हुन नसकेपछि 10 करोड चाहिँ फ्रिज भएको थियो। रङ्गशालाबाट धुर्मुस सुन्तली फाउन्डेसनले हात झिकेपछि केही समय शून्यताको स्थिति बन्यो। ठेक्का प्रक्रियामा जाने भएपछि माओवादी निकट गेहेन्द्र घिमिरेले हिमालयन बिल्डर्ससँग काम दिलाउन भूमिका खेलेको बुझिएको छ। रासोपा नेत्री सोभिता गौतमका पति समेत रहेका गेहेन्द्रको सम्बन्ध रेणु दाहालदेखि प्रचण्डसँग राम्रो बताइन्छ। त्यही सम्बन्धलाई प्रयोग गरेर गेहेन्द्रले हिमालयन बिल्डर्सलाई निर्माणमा जोडेको र पछि नेपाल प्रिमियर लिग हुने भएपछि उनैले हिमालयन बिल्डर्सलाई कर्णाली याकसँग लगानी गर्न प्रेरित गरेका थिए, जसमार्फत उनलाई कर्णाली याक्सको 7% सेयर दिएको बुझिएको छ। धुर्मुसले फाउन्डेसनबाट बुझ्थे मासिक 7 लाख तलब। स्रोत अभाव भएको भनेर धुर्मुस सुन्तली फाउन्डेसनले निर्माणबाट हात उठाएको थियो। तर त्यही फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेल धुर्मुसले मासिक 7 लाख रुपियाँ तलब बुझ्थे भन्ने दाबीले अहिले धेरैले आश्चर्यमा पारेको छ। यस्तो दाबी गर्ने व्यक्ति हुन् अनिल अधिकारी। अधिकारी कुनै समय बागमती क्रिकेट सङ्घका पदाधिकारी थिए। गौतम बुद्ध क्रिकेट रङ्गशालामा मैदानको काम फाउन्डेसनले नै पुरा गरेपछि अधिकारीले त्यही मैदानमा मेयर कपको आयोजना गरे। तर त्यो मेयर कप आयोजना गर्दा फाउन्डेसनले तोकेको 2,10,000 रुपियाँ अधिकारीले अहिलेसम्म पनि तिरेका छैनन्। फाउन्डेसनले अनिल अधिकारीका लागि काटेको यो रसिद हेर्नुहोस्। रसिदमा Bharatpur mayor cup organized by Anil Adhikari लेखिएको छ। अधिकारीले भरतपुर क्रिकेट क्लबको तर्फबाट फाउन्डेसनलाई मेयर कपका लागि लेखेको पत्र पनि हेर्नुहोस्। अधिकारीले फाउन्डेसनले बनाएको मैदानमा मेयर कप सञ्चालन गरे, तर 16 दिन मैदान प्रयोग गरे बापतको 2,10,000 र रङ्गशाला परिसरमै रहेको क्यान्टिनमा खाएको खाजा खानाको पैसा अधिकारीले अहिलेसम्म तिरेका छैनन्। एक युट्युब च्यानलमा अन्तर्वार्ता दिएर अधिकारीले सीताराम कट्टेलको मासिक तलब 7 लाख रुपियाँ रहेको दावी गरेका थिए। तर 5-5 पटक सरकारी निकायले गरेको अनुसन्धानमा धुर्मुसको तलब 7 लाख रुपियाँ रहेको भेटिएको थिएन। सुरुमा धुर्मुस सुन्तली फाउन्डेसनमै जोडिएर निर्माणमा सहयोगी हुन्छु भन्दै पुगेका अधिकारी पछि विरोधी भएर निस्किए। उनले धुर्मुस विरुद्ध अख्तियारमा उजुरी समेत दिए। लामो अनुसन्धान र केरकारपछि धुर्मुसलाई अख्तियारले क्लिन चिट दियो। तर अहिले पनि अधिकारी चाहिँ अख्तियारले फाउन्डेसनमाथि अनुसन्धान हुनुपर्ने बताइरहेका छन्।
दर्शकहरू, यस विषयमा हामीले बागमती क्रिकेट सङ्घका क्रिकेट डाइरेक्टर अनिल अधिकारीसँग संवाद गरेका छौँ। प्रस्तुत छ यो संवाद। अनिल सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
धुर्मुस सुन्तली फाउन्डेसनले पाउनुपर्ने रकम सरकारले दिएको तर भरतपुर महानगरले नदिएको भन्ने विषय चर्चामै रहेको बेला तपाईँले फाउन्डेसनबाट सीताराम कट्टेलले मासिक 7 लाख रुपैयाँ तलब बुझ्थे भन्ने किसिमको दाबी गर्नुभयो। यो कुरा तपाईँको मनमा आएको भावना हो कि अथवा यसको केही तथ्य पनि भेटाउनु भएको छ?
सबैभन्दा यो नेपाली जनतामा एकदम लोकप्रिय रहेको कार्यक्रम सिधा कुरामा म आफ्नो भनाइ राख्न पाउँदा एकदम मलाई खुसी लागिरहेको छ। मेरो परिचय पहिला चाहिँ यहाँहरूले थाहा पाउनुपर्छ। म नेपाल क्रिकेटमा विगत 20 वर्षदेखि यो कार्यरत छु। विभिन्न पदाधिकारीहरू जतिखेर चाहिँ यो शाला सुरु भयो त्यतिखेर म बागमती प्रदेशको क्रिकेट सङ्घको कोषाध्यक्ष थिएँ। त्यसै गरी चाहिँ त्यो निर्माण समितिको चाहिँ खेलकुद समितिको संयोजक थिएँ र चितवन क्रिकेट सङ्घको पनि चाहिँ क्रिकेट सङ्घको पनि बोर्ड सदस्य हुँदै म त्यो रङ्गशाला सुरुवातदेखि बनाउनुपर्छ बन्नुपर्छ भन्ने अभियानको एउटा संयोजक जस्तै थिएँ होइन।
हजुर,
र त्यसकारण त्यहाँ भएका सबै कुराहरूलाई मैले निकै नजिकबाट मैले अब्जर्भ गरेर मैले थाहा पाएर चाहिँ यो कुराहरू मैले गरेको हुँ। र एउटा कुरा के नेपाली जनताले के पनि बुझ्नु पऱ्यो भने म एउटा क्रिकेटको NIS Patiala जुन भारतको प्रतिष्ठित प्रशिक्षक उत्पादन गर्ने केन्द्रमा राष्ट्रिय खेलकुद परिषदबाट छात्रवृत्ति पाएर एक वर्ष स्पोर्ट्स साइन्स स्पोर्ट्स म्यानेजमेन्ट अध्ययन गरेर आएको प्रशिक्षक पनि हुँ। त्यसै गरी म त्रिभुवन विश्वविद्यालयको खेलकुद विज्ञान विभागको स्पोर्ट्स साइन्स डिपार्टमेन्टमा मास्टर्स गरेको म विद्यार्थी पनि हुँ होइन। त्यसकारण मैले भनेका यी कुराहरू कुनै मनगढन्ती होइन र मैले त्यो जुन धनदानाचल यज्ञमा चाहिँ भएका अडिटहरूदेखि लिएर त्यो धनदानाचल चाहिँ गर्दाखेरि सबैसँग उहाँसँग मैले नजिक भएर काम गरेको व्यक्ति हुँ। त्यसकारण कुनै मलाई मिडियाले खडा गरेको अथवा कुनै म पात्र होइन। त्यो बारेमा चाहिँ
होइन, यो प्रमाण कहाँ छ त, के छ बताउनुहोस् न। यो 7 लाख रुपियाँ मासिक तलब बुझ्दै भन्ने जुन दाबी छ नि, मेरो प्रश्न त्यहाँ हो, प्रमाण कहाँ छ यसको?
अहिले त्यो 4% त्यो चाहिँ जुन रिपोर्टहरू अडिटहरू होइन त्यो त केही छ जुन महानगरपालिकालाई प्रस्तुत गरेको रिपोर्टहरू होइन प्रतिवेदनहरूमा अब यो 4% जुन कार्यालय खर्च भनेर उहाँहरूले राख्नु भएको छ होइन।
होइन, महानगरको प्रतिवेदनमा छ भनेर त्यहीँ छ भनेर यो अमूर्त कुरा गर्न त मिल्दैन कि, किनभने यो भने त गम्भीर आरोप हो। गम्भीर आरोप लगाएपछि सप्रमाण देखाउनु पर्छ भन्ने कुरा पनि थाहा होला नि सरलाई।
तपाईँले जब यो चाहिँ जुन सम्झौताहरू छ नि भरतपुर महानगरपालिका र धुर्मुस सुन्तली फाउन्डेसन बिच भएका सम्झौताहरूमा यो चाहिँ जुन स्वामित्व हस्तान्तरण गर्दा यति गर्दा कार्यालय खर्चहरूदेखि लिएर थुप्रै यहाँ देखिएका नदेखेका खर्चहरू छन् होइन। अब त्यो चाहिँ बारेमा चाहिँ भर नै आज यत्रो चाहिँ बवन्डर भएको हो। यो त नेपाली खेलकुद इतिहासको सबैभन्दा ठुलो भ्रष्टाचार हो। यसको चाहिँ उच्च स्तरीय छानबिन आयोग गठन हुनुपर्छ भन्ने मेरो भनाइ हो।
तपाईँले 78 सालमा अख्तियारमा दर्ता गरेको निवेदनको प्रमाण अहिलेसम्म राख्नु भएको छ। खासमा त्यो निवेदनमा के कुराको छानबिन गर्नुपर्छ भनेर तपाईँले दर्ता गर्नुभएको थियो?
एकदमै मैले चाहिँ सीताराम कट्टेल र कुञ्जना घिमिरे नामक दुईजना व्यक्तित्वहरू आएर चितवनमा चाहिँ एउटा भरतपुर महानगरपालिकाले प्रदान गरेको भनौँ होइन, त्यो कृषि विश्वविद्यालयको जग्गा जुन पनि एउटा चाहिँ निःशुल्क रूपमा प्रदान गरिएको जग्गामा क्रिकेट रङ्गशाला बनाउँछु भनेर आएर क्रिकेट रङ्गशाला निर्माण नभएपछि यसको चाहिँ खोजबिन गरौँ, यसको चाहिँ छानबिन गरौँ, यसको किन भएन भनेर मैले सरकारसँग, किनकि अख्तियार चाहिँ सरकारको सबै कुराहरू हेर्ने एउटा निकाय हो नि त होइन, अनियमितता नियमितताहरू भएको नभएको कुराहरू हेर्ने निकाय हो। त्यसमा मैले एउटा नागरिकको रूपमा आह्वान गरेको
तर तपाईँको निवेदनपछि अख्तियारले धुर्मुसमाथि मुद्दा चलाउन नपर्ने भनेर निर्णय गरिसक्यो त। फजुलमा निवेदन दर्ता गरेछु, अनाहकमा मान्छेलाई दुःख दिएछु भन्ने लागेको छैन अहिले?
होइन, यो त्यो मैले अघि नै भने यो देशमा त सबै कुरा सेटिङमा हुने गर्छ। अख्तियारका प्रमुखहरूदेखि लिएर राजनीतिक दलका नेताहरूको प्रभावदेखि लिएर आज यत्रो जेनजी मुभमेन्ट भयो नि, देशको सबैमा यो भ्रष्टाचार, जतासुकै भ्रष्टाचार छ, जतासुकै सेटिङ छ भनेर नै आज यत्रो विध्वंस भएको छ। यो हामी सबैलाई जगजाहेरै छ नि। त्यसकारण तपाईँ 60 करोड त धुर्मुजीको रिपोर्ट, त्यसपछि अहिले पुनः यो त्यो कन्स्ट्रक्सन कम्पनी र भरतपुर महानगर बिच भएको सम्झौता अनुसार त 1 अरब खर्च भइसकेको छ र 1 अरब खर्च भएको रङ्गशाला कस्तो छ एकचोटि कृपया फेरि सम्पूर्ण नेपाली जनतालाई एकचोटि हेर्न आउनुहोस् होला। यो भरतपुरमा वार्ड नम्बर 15मा, महानगरपालिकाको वार्ड नम्बर 15मा यो भएको छ। 1 अरब चाहिँ खर्च हुँदै गर्दा रङ्गशाला हराएको देश भएको छ भनेर नि मैले सबैलाई सचेत गराउन खोजेको हुँ।
अब केही प्रश्न तपाईँमाथि पनि उठेको रहेछ, जस्तो कि तपाईँले मेयर कप गराए बापत फाउन्डेसनलाई तिर्नुपर्ने 2,10,000 रुपियाँ तिर्नु भएको छैन रहेछ, किन नतिर्नु भएको?
यो मेयर कप गर्नलाई भरतपुर महानगरपालिकाले हामीलाई पत्र दिएर त्यो मैदान उपलब्ध गराइदिनु भनेर नै हामीसँग बकाइदा चिठी पनि छ, त्यसका अडिट रिपोर्टहरू पनि छन् होइन। हाम्रो भरतपुर क्रिकेट क्लबको पेज, फेसबुक पेजले गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। त्यो कुनै पनि मेयर कपमा भरतपुर मेयरको नाम जोडिएको चाहिँ रङ्गशालामा मेयर कप गर्दाखेरि हामीले कुनै शुल्क तिर्नु पर्दैन र हामी क्रिकेट खेलाडीहरूले राज्यले यत्रो करोडौँ लगानी गरिसकेपछि पनि अब शुल्क तिरेर खेल्नुपर्छ भनेर त हामीले त्यतिखेर नै सङ्घर्ष गरेर चाहिँ यो क्रिकेट सङ्घ र प्रदेशहरूले चाहिँ सिफारिस गरे बापत चाहिँ यो कुनै पनि क्रिकेट प्रतियोगिता हुन पाउने, निःशुल्क रूपमा हुन पाउने भनेर त्यहाँ नियम नै बनेको छ।
तर तपाईँहरूको सम्झौता भएको थिएन र यो पैसा तिर्ने रसिद पनि छन्, प्रमाणहरू पनि छन्, के हो त यो?
होइन, यो त्यो धुर्मुस सुन्तलीजीको कुनै निजी जग्गा होइन थिएन कि जहाँ चाहिँ क्रिकेट रङ्गशाला बनाउन सरकारले
तपाईँमाथि के आरोप छ भने फाउन्डेसनले पैसा मागेपछि रिसाएर धुर्मुस विरुद्ध निवेदन बोकेर अख्तियार जानुभयो भन्ने आरोप छ क्या?
होइन, जब भरतपुर महानगरपालिकाले भरतपुर मेयर कप चाहिँ आयोजना गर्न भनेर चिठी काटेपछि मैदान उपलब्ध गराउनु चाहिँ गराइदिनु होला भनेर चिठी पनि काटेपछि अब हामीले अझ फाउन्डेसनलाई तिर्नेको त कुरै भएन होइन। त्यो त्यतिखेरकै एउटा सानो एउटा चाहिँ घटनालाई अतिरञ्जित गरिएको छ।
क्यान्टिनमा खाजा खाना तपाईँले खुवाउनु भयो, पैसा चाहिँ अहिलेसम्म तिर्नु भएन भन्ने प्रश्न पनि छ, यो पनि प्रश्न पार्नुहोस् त।
होइन, त्यतिखेर त्यो कोभिडको बेलामा हामीले जुन भरतपुर मेयर कप गराउँदा राखिएका चाहिँ दसौँ हजारका चाहिँ पानीहरू होइन, त्यसपछि कोभिड लागेपछि त्यहाँ विभिन्न सञ्चालकहरू, क्यान्टिनका पनि विभिन्न सञ्चालकहरू कहिले 15 दिनमा एउटा, अर्को दिनमा आउँदा गर्दा हाम्रो उल्टो चाहिँ त्यहाँ चाहिँ सामानहरू चाहिँ त्यतिखेर चाहिँ हामीले नै त्यहाँ चाहिँ यो रङ्गशाला नै प्रयोग गर्यो भनेर लाखौँ सामान रुपियाँका सामानहरू हामीले छोडेका हौँ। तपाईँको चाहिँ खाना बनाउनेदेखि लिएर सामानहरूदेखि लिएर विभिन्न त्यो टेन्टका होइन। अब यो यस्ता साना कुरालाई सायद यो उहाँको तर्फबाट त होइन होला, तर अब यो अहिले यो खेल्न सकिन्छ कि यसलाई अतिरञ्जित गराउनु पर्छ भनेर आएको कुरा हो। मैले अघि नै भने नि भरतपुर क्रिकेट क्लब एउटा पुरानो क्रिकेट क्लब हो, त्यसमा सम्पूर्ण यी कुराहरू चाहिँ छ, अडिट भएका छन्, सबै भएका छन्, नगरपालिकाबाट भएको छ।
हजुर।
अब यो करोडौँ अरबौँको रुपियाँको यो काण्डमा यो चाहिँ 10-15 हजारको कुराहरू निकालेर यसलाई चाहिँ यो
होइन, तर अब रङ्गशाला प्रयोग गरेको पैसा आफै नतिरी हिँड्ने अनि आफू अरूलाई चाहिँ नि भ्रष्टाचारको दोष लाउने भनेर मानिसहरूले तपाईँहरूलाई भन्लान् कि नभन्लान् त? यो त प्रश्न उठाउँछन् नि, होइन?
होइन, यो त मैले भने नि यो उहाँको पहिला ब्याकग्राउन्ड हेरौँ होइन, धुर्मुस सुन्तलीजी के हो र हामी नेपाल क्रिकेट सङ्घको र यो बागमती प्रदेश क्रिकेट सङ्घ, चितवन क्रिकेट सङ्घमा एउटा जिम्मेवार पदाधिकारी 20 वर्षदेखि म क्रिकेटमा छु। म नेपालको एउटा चाहिँ सरकारी प्रशिक्षक पनि हुँ। यो देशले ममाथि क्रिकेटमा लगानी गर्छ भनेर लगानी गरेर भारतमा रहेको एनआइएस पटियालाबाट आएको प्रशिक्षक हुँ म, होइन। त्यस कारण क्रिकेट क्षेत्रमा म को हो भनेर पहिला उहाँहरूले चिन्नु पर्यो, उहाँहरूले चिन्नु पनि भएको थियो, होइन। तर यसरी अतिरञ्जित गरेर यो गरिरहँदा आज के भन्छ देशलाई नै घाटा भएको छ। आज यदि यो रङ्गशाला बनेको भए आज यो चितवनको चाहिँ पर्यटन व्यवसायदेखि लिएर चाहिँ होटल व्यवसायहरूदेखि लिएर यसको यो कहाँ पुग्थ्यो भन्ने कुरा चाहिँ मेरो चाहिँ हाम्रो लक्ष्यहरू त्यतातिर रहेको छ। र मेरो सङ्घीय सरकारलाई चाहिँ के भने दुईटा चाहिँ नेताहरूको यो केपी ओली र प्रचण्डको चाहिँ यसलाई चाहिँ यो इगो जुङ्गाको लडाइँ नबनाइयोस्, होइन। नेपाली क्रिकेटको भोल्युम र नेपाली क्रिकेट धेरै माथि छ, होइन। तपाईँले अहिले भइरहेको चाहिँ एनपिएलबाट पनि हेर्न सक्नुहुन्छ जनताको कतिको क्रेज छ, कस्ता कस्ता सेलिब्रिटीहरू गएर जनतासँग बसेर प्याभिलियनमा बसेर हेर्नु भएको छ, टिकट काटेर खेल हेर्नु भएको छ। त्यसकारण यो चाहिँ कस्तो भन्दाखेरि यो बेमौसमको खेती चाहिँ यो गरेर कुनै कसैलाई फाइदा हुनेवाला छैन।
अनिलजी, तपाईँ अस्ट्रेलियामा भएको बेला धुर्मुसलाई देश निकाला गर्नुपर्छ भनेर अभियान पनि चलाउनु भएको रहेछ नि, अनि पछि चाहिँ धुर्मुससँग भेटेर माफी पनि माग्नु भएको हो?
होइन, मैले त्यो होइन माफी भन्दा त्यहाँ चाहिँ कुनै पनि जस्तै आज तपाईँको न्युयोर्कको मेयर र डोनाल्ड ट्रम्प चाहिँ बसेर चाहिँ एउटा वार्ताद्वारा चाहिँ एकअर्कालाई आरोप प्रत्यारोप गरिरहेका व्यक्तिहरू समाधान निकाल्न सक्छन् भने यो लोकतन्त्रको एउटा सुन्दर सुन्दर पक्षलाई मैले पनि प्रयोग गरेको हुँ। त्यहाँ के भन्दाखेरि उहाँले विभिन्न सङ्कटहरू पर्दा त्यहाँको स्थानीयवासीहरूले उहाँको त्यो चाहिँ डोजर लगाएर लखेट्दाखेरि त्यो सबैभन्दा पहिला पुग्ने व्यक्ति मै हुँ। उहाँहरूलाई उहाँ चाहिँ कोठामा लुकेर बस्नुभएको व्यक्तिलाई बचाएर त्यहाँ चाहिँ सफा गरेर फेरि चाहिँ पुनर्निर्माण सुरुवात गर्ने व्यक्ति पनि मै हुँ। त्यसकारण उहाँ र मेरो बिचको यो कुरै होइन कि यो एउटा ठुलो लक्ष्य लिएर हामी अगाडि बढिरहेका छौँ, होइन। तर बिचमा यो आइपरेका यस्ता अप्ठ्यारा, यो ब्युरोक्रेटिक हडल्स, यो चाहिँ राजनीतिकरणबाट चाहिँ अब मुक्त हुनुपर्छ भन्ने कुरा नै मेरो चाहिँ अहिलेसम्मको यो एउटा जागरण अभियान नै चाहिँ भन्न चाहन्छु म यसलाई।
धुर्मुस सुन्तलीको स्विमिङ पुल सहितको दुई बङ्गला त कतै पनि भएको थाहा पाइएन। तपाईँ दाबी चाहिँ गरिहाल्ने, प्रमाण चाहिँ अरूलाई खोज्नु भन्नुहुन्छ हो?
होइन, हो त्यो उहाँले आफैले भन्नुभएको कुरा, उहाँ लाइभ आएर बस्दाखेरि हो मेरो चाहिँ स्विमिङ पुल सहितको घर छ तर मेरो त्यहाँ आँसुको भेल छ भनेर अब यो गर्नुभएको। हेर्नुहोस्, एउटा व्यक्तिले 5 वर्षमा कुनै 17-18 करोडको चाहिँ यो चाहिँ व्यवस्थापन म्यानेजमेन्टहरू होइन गर्न सक्छ। जब तपाईँ एउटा काम गर्नुहुन्छ र अर्को काममा फिल्म बनाउन हिँड्ने, कहिले कता चाहिँ हराउने गर्न सक्छ, जनताले शङ्काहरू गर्छन्, होइन। उहाँ पछिल्लो 5 वर्षदेखि चाहिँ म एकदम डिप्रेसनमा छु भनेर चाहिँ यो भनेको त आत्महत्या गर्छु भनेर आज 5 वर्ष भइसक्यो। बिचमा उहाँले चाहिँ एउटा यो आफ्ताब आलमकोमा चाहिँ आधारित भएर एउटा लाज लज्जा शरणम भन्ने मुभी पनि खेल्नु भएको छ, एन्टिभाइरसहरू चाहिँ फिल्महरू गर्नुभएको छ, होइन। अब यो सबै चाहिँ एकछिन चाहिँ यो जब क्रिकेटको अलिकति माहौल तात्न थाल्छ, जब एनपिएल जस्ता खेलहरू चाहिँ हुन थाल्छ नि, यो उहाँको चाहिँ आइरहन्छ यस्ता कुराहरू, होइन। अब मैले यसलाई चाहिँ एउटा सामान्य रूपमा लिएको छु। नेपाली जनताले चाहिँ के सोच्नु पर्यो भने कुनै यो भाव भएर होइन कि फ्याक्ट र विज्ञहरूको सल्लाहहरू सुन्नु पर्यो, होइन। मैले अब यो तपाईँको
तर फ्याक्ट त तपाईँले पनि दिन सक्नु भएन नि। तपाईँले जति पनि आरोप लगाउनु भयो अहिलेसम्म, मैले तपाईँलाई सोधेँ यो यो फ्याक्ट छ भनेर त तपाईँले एक पनि भन्नु भएन।
होइन, मैले यसको बारेमा त मैले
जनता समक्ष सार्वजनिक गर्नुहोस् न, तपाईँ फ्याक्ट छ भने त जनताका अगाडि राख्नुहोस् न सर।
म यहाँ विभिन्न निकायहरू छन्, होइन, अख्तियार अनुसन्धान आयोग छ, सम्पत्ति शुद्धिकरण आयोग छ, यो के हेरेर बसिरहेको छन् भन्ने कुरा मेरो। यो सबै यो सार्वजनिक सरकारको पैसा युज भएको छ, पब्लिकको पैसा प्रयोग भएको छ भने यो छानबिन गर्नु पर्यो। चाहे त्यो नेपाल प्रहरीले हुन्छ कि अख्तियार अनुसन्धानले हुन्छ कि सम्पत्ति शुद्धिकरण, यो किनभने नेपालको सबैभन्दा ठुलो एउटा सेटिङ छ त्यो भ्रष्टाचार हो। यो भ्रष्टाचारले आज सम्पूर्ण यो नेपाली क्रिकेट आज एउटा उचाइमा पुगिरहँदा चाहिँ यो कुराले गर्दा अन्तर्राष्ट्रिय रूपमा पनि हाम्रो लज्जाको एउटा विषय भएको छ, होइन। एउटा यो चाहिँ गौतम बुद्धको जस्तो चाहिँ एउटा होइन हस्तीको महान एउटा चाहिँ होइन अवतारको नाम जोडिरहेको रङ्गशालामा आज यस्तो भइरहँदा सारा नेपाल रोएको छ, होइन। सारा यहाँ विभिन्न खेतीहरू भइरहेका छन्, विभिन्न रोटी सेक्ने कामहरू भइरहेका छन्। त्यस कारण यसलाई बन्द गरौँ, यसलाई चाहिँ प्रोफेसनल तरिकाले यसलाई अगाडि बढाउँ। तुरन्त रूपमा यदि सङ्घीय सरकारले सक्छ भने नेपाल क्रिकेट सङ्घलाई जसरी चाहिँ त्यो चिउको प्याराफिट र फ्लड लाइट चाहिँ पछि निर्माण गरेर हस्तान्तरण गर्यो, तुरन्त यसलाई निर्माणतर्फ अगाडि बढाउँ, एउटा चाहिँ देशलाई चाहिँ देशको त्यो क्रिकेट क्रान्तिलाई एउटा होइन अगाडि बढाउँ भन्ने चाहिँ मेरो माग हो। अरू त्यो अन्यथा मेरो व्यक्तिगत यता आरोप प्रत्यारोपतिर म जान चाहन्छु।
हस्, समय र संवादको लागि धन्यवाद।
Thank you very much sir.
अब आजको विषयतर्फ यहाँको ध्यान आकर्षण गराइहाल्छु। मजदुरले जोखिमपूर्ण काम सफल बनाउँदा फाइदा साहुलाई, कुनै दुर्घटना हुँदा नोक्सान चाहिँ एक्लो मजदुरलाई मात्रै। यस्तै भएको छ ओजाश्री कन्स्ट्रक्सन हाइड्रो पावर साइटमा काम गर्ने उदयपुरका लीलबहादुर राईको हकमा पनि 5 महिनादेखि राई थला परेका छन्। उनै थला परेका राईको विषयमा तयार पारिएको यो दुखद रिपोर्ट हेर्नुहोस्।
ओजाश्री कन्स्ट्रक्सन हाइड्रोपावर कम्पनीको बागलुङ स्थित साइटमा सामान अनलोड गर्ने क्रममा दुर्घटनामा परेका उदयपुर कटारीका लीलबहादुर राई 5 महिनादेखि थला परेका छन्। टिप्पर दुर्घटनामा परेका बेला सामान्य घाइते भए पनि लीलबहादुरको खुट्टामा भने गम्भीर चोट लागेको थियो। उनको खुट्टामा रड हालिएको छ। उठ्न त के राम्रोसँग बस्न समेत नसक्ने अवस्थामा असह्य पीडा भोग्न विवश छन्। उनी सवार बा 4 ख 8727 नम्बरको टिप्पर असार 14 गते साँझ 6 बजे दुर्घटनामा परेको थियो।
गाडी साउ चाहिँ छुट्टै हो, कम्पनी साउ हो, सम्पूर्ण म गर्छु भनेर कम्पनीले चाहिँ भन्नुभएको रहेछ गाडी साउलाई। अनि गाडी साउले कुरो गर्दा कम्पनीले गर्नुहुन्छ सबै भन्नुभयो। तर कम्पनीले अहिले हस्पिटलमा देखाउँदाखेरि फेरि यो थेरापी गरेर अपरेसन गर्नुपर्छ भन्नुभयो, मनोमलबाट नै अपरेसन गर्नुपर्छ भन्नुभयो। अनि यता कम्पनीमा भन्दाखेरि म बुझ्छु, जुनमा स्वस्थ हुन्छ म त्यसैमा गराउँछु भन्नुभयो। अनि अहिलेसम्म कुरो राख्दा नि हुन्छ म गर्छु, ढाँटेको ढाँटे गर्नुभयो।
अब कमाउने मान्छे यसरी ढल्दिएपछि अब मेरो नि अब गाह्रो काम गर्नु हुँदैन। गाह्रो काम गरेर मलाई बल्झिहाल्छ, पेट बल्झिहाल्छ। अनि त्यही भएर मलाई नि धेरै गाह्रो छ नि। अनि हामीले भनेको उहाँलाई हामीलाई अलि खानु बस्नु व्यवस्था गरिदिनु, यो उपचार गरिदिनु भन्दा नि हुँदैन भन्नुहुन्छ उहाँबाट। अनि हामीले त अब यसै यत्रो बेर पर्खिदियौँ होइन, अब हामीले त जसरी पनि एकचोटि चौकीमा जाने त अवस्था पुऱ्याउनै भयो।
दुर्घटनामा परे लगत्तै उनलाई गलकोट अस्पताल पुर्याइएको थियो। त्यहाँबाट रेफर भएपछि पोखरा स्थित गण्डकी अस्पतालमा लगियो। प्रारम्भिक उपचारका क्रममा कम्पनीले नै खर्च बेहोरिदिएको थियो, तर खर्च कति भएको थियो भन्ने बारे लीलबहादुर अनभिज्ञ छन्। अब चिकित्सकले निरन्तर थेरापी र आवश्यक परे शल्यक्रिया गर्नुपर्ने बताएका छन्, तर यसका लागि लीलबहादुरसँग खर्च छैन। उनी कार्यरत कम्पनीले धादिङका एक सवारी धनीबाट टिप्पर भाडामा लिएको थियो। सुरुमा कम्पनीले नै उपचारको सम्पूर्ण जिम्मा लिने आश्वासन दिए पनि अहिले भने वास्ता नगरेको लीलबहादुरको दुखेसो छ। जबकि थप उपचारका लागि भन्दै कम्पनीका साइट म्यानेजर सुजन श्रेष्ठले उनलाई काठमाडौँ ल्याएका थिए। उपचार खर्च महँगो हुने देखेपछि उनले पनि वास्ता नगरेको लीलबहादुरको आरोप छ। काठमाडौँ स्थित ओजाश्री कन्स्ट्रक्सन हाइड्रोपावरको कार्यालयमा पुग्दा समेत कम्पनीका प्रतिनिधिहरू उपचारको कुरा सुन्न समेत तयार नभएको उनको गुनासो छ।
ओजाश्री कन्स्ट्रक्सन चाहिँ यही हो सर। अब यहाँ हामी आयौँ, उसले काम गरेको, बिरामीले काम गरेको अफिस यही हो, हेड अफिस यो काठमाडौँको। तर अब यहाँनिर आइसकेपछि हाम्रो कुरा केही पनि सुन्नेन, कसैले केही पनि कुरो नसुनिसकेपछि अनि हामी बस्यौँ 1-2 घन्टा, त्यसपछि अनि त्यत्तिकै फर्क्यौँ। यहाँको सञ्चालकहरूसँग पनि भेट भयो, तर भेट भएर पनि केही बोल्नु नै भएन, केही रेस्पोन्स नै आएन उहाँबाट।
सुरुमा चाहिँ भन्नुभयो हामी हेर्छौँ भन्नुभयो, त्यही हिसाबले विश्वास गर्यो, केही नै कागज नै बनाएन, विश्वास गरेर आइयो सर। त्यही हुनाले अहिले चाहिँ त्यस्तो भन्नुभयो। अब वास्ता नि गर्नु भएन, कल गर्दाखेरि गर्दिनँ भन्नु हुँदैन, गर्छु भन्नुहुन्छ, तर यो दिन नै भन्नुहुन्न, भोलि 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 त्यत्तिकै। अनि अर्को सरलाई देखाउनु भयो। 3 महिना सर त मैले जुन हस्पिटलमा देखाएको थिएँ, देखाउनु भएको थियो उहाँ सरले, सुजन सर भन्नेले। अनि सुजन सरलाई कल गर्दा गर्दा भएन, अनि अर्को सरको नम्बर दिनुभयो, अर्को सरले नि अहिले त्यही झेलिरहनु भएको छ।
चिकित्सकले थेरापी वा शल्यक्रिया अनिवार्य गर्नुपर्ने बताएका छन्। उपचारमा ढिलाइ भए खुट्टा पूर्ण रूपमा बिग्रन सक्ने चेतावनी चिकित्सकले दिएका छन्। उपचार रोकिएपछि लीलबहादुरको अवस्था दिनदिनै बिग्रँदै गएको छ। 5 महिनादेखि काम गर्न नसक्दा र पत्नी पनि बिरामी परेपछि परिवारको दैनिकी धान्न पनि कठिन भएको छ। त्यसमाथि दुई सन्तानको पालन पोषणको जिम्मेवारी समेत उनकै काँधमा छ। हाल काठमाडौँको जडीबुटीमा बस्दै आएका उनले 2 महिनादेखि कोठा भाडा समेत तिर्न सकेका छैनन्।
मैले त सोचेँ अब मसँग त हेर्नु नि सर छैन, अब मै हो कमाउने, बुढी नि बिमारी, दुई दुईवटा नानी छ, पढाउनु पर्छ, कोठा भाडा कति 4-5 महिनाको भयो दिएको छैन, धन्न घरबेटी सिधा छ र। अनि त्यही कारणले गर्दाखेरि भन्छ चौकीमा नि निवेदन हालेको, चौकीले के भन्छ भने सम्पूर्ण आफूले खर्च गर, पछि बिल देऊ, अनि बिल अनुसारले पैसा मिल्छ भन्छ। अहिले छैन सर। मैले त्यही हुनाले कम्पनीमा नि भने सर मसँग अहिले उपचार गर्ने पैसा छैन, त्यही कारणले चाहिँ म निवेदन दिने बाध्यता परेँ भने ती 3 महिना भयो सर। 3 महिनामा नि ढाँटेको ढाँटेको गर्नुभयो। सुजन सर भन्ने हुनुहुन्छ पोखरामा।
लीलबहादुरले कम्पनीले आफ्नो सम्पूर्ण उपचारको जिम्मेवारी लिनुपर्ने माग गरिरहेका छन्।
दर्शकहरू, ओजाश्री कन्स्ट्रक्सन हाइड्रो पावर कम्पनीको साइटमा काम गर्ने क्रममा गम्भीर दुर्घटनामा परेका उदयपुरका युवा 5 महिनादेखि उपचार अभावमा थलिएका छन्। खुट्टामा रड हालेर पनि अझै उठ्न बस्न नसक्ने अवस्थाको पीडा भोग्न विवश छन्। लीलबहादुरको पूर्ण उपचारका लागि जिम्मा लिने कम्पनीले आश्वासन नदिएको होइन, तर त्यही आश्वासन कम्पनीले पुरा नगर्दा अहिले लीलबहादुर ठूलो पीडामा छन्। यस विषयमा हामीले कम्पनीका साइट इन्चार्ज सुजन श्रेष्ठसँग कुराकानी गरेका थियौँ। श्रेष्ठले हामीलाई दिएको जवाफमा कम्पनीले लीलबहादुर राईको प्रारम्भिक उपचार गरेको बताएका छन्। आफूले कम्पनीमा यसबारे खबर गरेको, सायद कम्पनीबाट फलो भएन कि भन्ने जवाफ उनले दिएका छन्। कम्पनीमा कार्यरत कामदार ड्युटीमा रहँदा दुर्घटनामा पर्दा उसको पूर्ण उपचारको ग्यारेन्टी कम्पनीकै हुनुपर्ने होइन र भन्ने हाम्रो प्रश्नमा साइट इन्चार्ज श्रेष्ठले भनेका छन्, त्यो जिम्मेवारी त कम्पनीकै हो, तर यसबारे के रहेछ कम्पनीका सञ्चालकसँग बुझेर हामीलाई थप जानकारी दिने उनले बताएका छन्। यो कम्पनी लीलबहादुरको उपचारका लागि जिम्मेवार बन्नै पर्छ भन्ने उद्देश्यले पनि यो रिपोर्ट देखाएका हौँ। यस विषयलाई कम्पनीको तर्फबाट आएको जवाबसहित पक्कै पनि फलोअप गर्नेछौँ। कार्यक्रममा पालो भएको छ ब्रेकको, ब्रेक पछाडि उपस्थित हुनेछौँ, कतै नजानु होला, यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। अहिलेलाई छोटो ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, फरक क्षमता भएका युवकलाई मोबाइल चोरीको आरोपमा मानिसहरूले ज्यानै जाने गरी कुटे। जब युवकको ज्यान गयो अनि थाहा भयो मोबाइल उनले चोरेका होइन रहेछन्। चोरी भएको मोबाइल कति मूल्यको थियो थाहा छैन, जति नै मूल्यको भए पनि एक युवकको ज्यानभन्दा महँगो थिएन होला। अनि अब कुटेरै कसैको ज्यान लिएपछि भोग्नुपर्ने 25 वर्षको जेल सजाय मोबाइलको मूल्यभन्दा असीमित महँगो हुने निश्चित छ। चान्चुन कुरामा होस गुमाउँदा भएको यो घटना सप्तरीको हो। सप्तरीबाट टिभी जर्नलिस्ट प्रवेश कुमार मिश्रले पठाएको यो विशेष रिपोर्ट हेर्नुहोस्।
सप्तरीको राजविराज नगरपालिका 16 बोरियामा मोबाइल चोरीको आरोपमा गत बुधबार एक युवामाथि निर्घात कुटपिट गरी ज्यान लिइएको छ। फरक क्षमता भएका 19 वर्षीय मुकेश यादवलाई छिमेकी सरोदेवी शाहले मोबाइल चोरी गरेको आरोप लगाउँदै निर्घात कुटपिट गरेकी थिइन्। शाहले छिमेकी सन्तोष राउत र रविन्द्र ठाकुरको सहयोगमा मुकेशलाई आँपको रुखमा बाँधेर कुटपिट गरेकी थिइन्। शाहको मोबाइल हराएको थियो। उक्त मोबाइल मुकेशले नै चोरी गरेको भन्दै उनीसहितका 3 जनाले कुटपिट गरेपछि घाइते भएका उनको उपचारका क्रममा मृत्यु भएको हो। मृतककी काकी पुनिता देवीका अनुसार कुटपिटपछि मात्रै मुकेशले मोबाइल चोरी नगरेको थाहा भएको थियो। शङ्काकै भरमा कुटपिटमा परेपछि मुकेशको अवस्था गम्भीर भइसकेको थियो। उपचारका लागि राजविराज स्थित छिन्नमस्ता अस्पतालमा पुर्याउँदा उनको मृत्यु भएको हो।
मोबाइल चोरी भए गेलै। ओहि सर मोबाइल चोरी भए गेलै ओहि दिन तऽ बौआ नहि सब पकड़लकै, चलि एलै। ओहिके बिहान भर बौआ लेने रहितियै तब ने ओहिठाम डर हेतियै, नहि जैतियै। बौआ गेलै, बौआके ओ सब पकड़ि लेलकै, पकड़ि कऽ ओकरा आमक गाछी छै दुआरिपर, आमक गाछीमे बान्हलकै। कहब गाछीमे बान्हि कऽ बौआके मारलकै। बौआके मारि कऽ बान्हले सीटी कए कऽ कनकटा लाबलकै। कनकटामे बौआके ममहर छै, ओतऽ लाबलकै। कहलकै बौआके मारपीट जे दह दिससँ करला ने, कहलकै कनकटामे राखने छौ।
राजगढ गाउँपालिका 16 फकिरा स्थायी घर भएका मुकेशको राजविराज 16मा पनि घर छ। राजविराजको घरमा भने उनी कहिलेकाहीँ मात्र बस्ने गरेका थिए। मानसिक रूपमा कमजोर आमा र काममा व्यस्त बाबुका कारण मुकेशको हेरचाह काकी पुनिताले गर्दै आएकी थिइन्। मृतकका बाबु देवेन्द्र यादवले दोषीमाथि कडा कारबाही नभए छोराको आत्माले शान्ति नपाउने भन्दै कडा सजायको माग गरेका छन्।
उ सजाय होना चाही, ओकरा
नहि हम किछो नहि लेबै, सजाय चाही तहिना हमर बेटा गेलै तहिना।
फांसी ओकरा जे होना चाही। जान के बदला जान जे छै ने, जेल ओकरा जे छै से भोगना चाही।
घटनापछि जिल्ला प्रहरी कार्यालय सप्तरीले सरोदेवी शाहसहित घटनामा संलग्न अन्य दुईजना सन्तोष राउत र रविन्द्र ठाकुरलाई नियन्त्रणमा लिएको छ। प्रहरीले उनी विरुद्ध कर्तव्य ज्यान मुद्दामा अनुसन्धान थालेको छ।
गजेन्द्र नारायण सिंह अस्पतालमा चाहिँ भर्ना भएको देखिन्छ र अझै उसलाई गाह्रो भएपछि थप उपचारको लागि 5:15 छिन्नमस्ता अस्पताल राजविराजमा रेफर गरेको देखिन्छ र 5:30 चाहिँ उसको उपचारको क्रममा डाक्टरले मृत घोषणा गरेको भनेर हामीलाई जानकारी आएपछि हामीले सो सम्बन्धमा अनुसन्धान गर्ने क्रममा सो घटनामा संलग्न सरोकुमारी शाह, सन्तोष कुमार राउत र रविन्द्र ठाकुरलाई हामीले अनुसन्धानको लागि पक्राउ गरेका छौँ र सो सम्बन्धमा हामीले कर्तव्य ज्यानमा मुद्दा दर्ता गरी अनुसन्धान अगाडि बढिरहेछ।
दर्शकहरू, मोबाइल चोरेको भन्दै कुटेरै मारियो, युवकको मृत्युपछि थाहा भयो मोबाइल उनले चोरेका होइन रहेछन्। यो हदको अपराध गर्नेहरू अहिले प्रहरीको नियन्त्रणमा परिसकेका छन्। यिनीहरू कानुनी दण्डको भागीदार छन्। उन्मुक्ति दिने प्रयास कहीँ कतैबाट नगरियोस्, यो विषय हाम्रो निगरानीमा रहनेछ। अब आजको अर्को विषय प्रस्तुत गरिहाल्छु। ठेकापट्टा गर्दा गर्दै एमालेका नेता बनेका थिए कर्णालीका खड्गबहादुर खत्री। पछि उनी प्रदेशका मन्त्री नै बने। जनताको सेवाका लागि राजनीतिमा गएका हौँ भन्नेहरूले जनता नै रुवाएका कैयन घटना छन्। अहिले खत्रीमाथि नै यस्तै आरोप लागेको छ। खड्गबहादुरसँगै सब कन्ट्र्याक्टरको रूपमा काम गरेका दोलखाका लाक्पा शेर्पाको 3.5 करोड भुक्तानी नदिएर शेर्पालाई खत्रीले घरबार विहीन बनाइदिएको आरोप लागेको छ। बैंकबाट ऋण लिएर शेर्पाले खत्रीसँग काम गरेका थिए। खत्रीले काम गरेको रकम भुक्तानी नदिँदा बैंकले शेर्पाको घर हडप्ने तयारी गरिसकेको छ। पीडितको गुनासोका आधारमा तयार पारिएको विशेष रिपोर्ट हेर्नुहोस्।
ठेक्कापट्टा गर्दै एमालेको राजनीतिमा प्रवेश गरेका कर्णाली प्रदेशका पूर्व मन्त्री खड्गबहादुर खत्रीले आफ्ना सब कन्ट्र्याक्टर लाक्पा शेर्पालाई दिनुपर्ने 3.5 करोड भुक्तानी नदिएर बिल्लेबाट बनाएका छन्। दोलखाका निर्माण व्यवसायी शेर्पाले खड्गबहादुर खत्री समेतले पाएको ठेक्कामा सब कन्ट्र्याक्टरको रूपमा काम गरेका थिए। आर्थिक वर्ष 2073-74 लुम्बिनी एमके लोहनी जेबीले 14 करोडमा सुर्खेतको सुबाघाट पिपल टाकुरा लामीडाँडा टुनीखेल सडक निर्माणको ठेक्का पाएको थियो। यो ठेक्कामा खड्गबहादुरकै सब कन्ट्र्याक्टरको रूपमा काम गरेका शेर्पालाई दिनुपर्ने भुक्तानी नदिएपछि अहिले यिनी घरबार विहीन हुने चरणमा गुज्रिरहेका छन्। शेर्पाले घर खेत ब्याङ्कमा राखेर ऋण लिएका थिए। अन्य रकम आफन्त र साथीभाइहरूबाट सङ्कलन गरेर सडक निर्माणमा लगाएका थिए। खत्रीले राजनीतिक आडमा धम्क्याउँदै रकम नदिने परपञ्च गरेपछि ब्याङ्कको किस्ता बुझाउन सकेका छैनन्, जसका कारण ब्याङ्कले घर हडप्ने तयारी गरिरहेको छ। खड्गबहादुरबाट रकम पाउने विश्वासमा काटेको चेक पनि बाउन्स हुँदा त्यसको बेग्लै मुद्दा खेपिरहेका छन्। सिधा कुरा जनतासँगको सम्पर्कमा आएका लाक्पा शेर्पा र उनका छोरा आङछिरिङ शेर्पाले खड्कसँगको सहमति अनुसार 11 करोड 52 लाखको काम गरे, जसमध्ये 8 करोड भुक्तानी पाए। बाँकी रकम नतिर्ने नियत देखाएपछि शेर्पा केही वर्षदेखि न्यायको खोजीमा भौतारिरहेका छन्।
कर्णाली प्रदेशको भेरीगङ्गा नगरपालिका, सुर्खेत जिल्लाको भेरीगङ्गा नगरपालिकाको खड्गबहादुर खत्रीसँग ठेक्कापट्टाको काम गऱ्यौँ हामीले पेटीमा। गुर्बाकोट नगरपालिकामा काम गऱ्यौँ। हजुरको त्यहाँनिर के भने 14 करोडको ठेक्काको आयोजना हो यो। हजुरको हामीले 12 करोड जतिको काम गऱ्यौँ, आफ्नो लगानी गरेर उसको खातामा पैसा जाने हिसाबले काम गऱ्यौँ। लगभग टोटल हाम्रो हजुरको त्यही 2 करोड जतिको लगानी परेको छ। हाम्रो अब पाउनुपर्ने टोटल 1 करोड 70 लाख रुपियाँ छ। त्यसपछि गाडी घोडाको उसले कटाएको 1 करोड 97 लाख रुपियाँ छ। टोटल गरेर हजुरको 2 करोड 3 करोड 60 65 लाख छ।
ठ्याक्कै तपाईँको 11 मैले काम गरेको जम्मा 11 करोड 97 लाखको काम गरेको छु भनेदेखि उसले भ्याट बाइक, सुन्नुहोस् है, भ्याट भनेको छुट्टै पाउँछ, धरौटी बाइक उसले 20% कटायो, उसले लिएको पेसीको पैसा कटायो कि 2 करोड 48 लाख रुपियाँ पैसा कटायो। किन कटाएको त्यो हामीसँग प्रुफ छ नि, यो त होइन र। यो हिसाब कुनै तपाईँको सुर्खेत जिल्लामा कुनै पनि के अरे सम्बन्धित निकायले यो कुनै कागज एक कागजै हेर्दैन ल, हामीसँग यो डकुमेन्टै हेर्दैन भने त कुरा सिक्दैन भनेको। यस्तो तिन तरिका हुन्छ। मेरो घर खेत गइसक्यो, हामीसँग औषधि खाने पैसा छैन अहिलेसम्म,
त्यो औषधि खाने त कुरा नगर्नु न,
किन नगर्ने नि? कस्तो कुरा गर्नुहुन्छ?
त्यो राखेर
मेरो 6वटा बच्चा छ हेर्नुहोस्, म लाख शेर्पा हो, म र उसको अन्त बाउ छोरा, मेरो छोरा हो, यो जेठो छोरा हो, तर यो छोरा र एउटा माइली छोरी मात्र छ, सब विदेश गइसक्यो त पहाडी क्षेत्रमा। हेर्नुहोस्,
घर दोलखा भए पनि शेर्पा ठेक्काको काम गर्न सपरिवार सुर्खेत पुगेका थिए। अहिले सुर्खेतको कामको भुक्तानी पनि छैन। उनको काठमाडौँको चन्दागिरीमा भएको घर पनि हडप्ने स्थिति बनेको छ।
12 करोडको काममा हामीले 11 करोडको काम हामीले गरिदिएर पनि आफ्नो लगानी लाएर उसको पैसा उसको खातामा पैसा हाल्दा पनि उसले 1 रुपियाँ नदिकन पठाउने भइसकेपछि 73-74को ठेक्का हो। तपाईँको परिवार लागेर 5-6 वर्ष लगाएर त्यत्रो काम गऱ्यौँ, त्यत्रो लगानी लगाएर घरबार ऋण दुनियाँ गरेर काम गऱ्यौँ। उसको काम गर्दै लास्टमा न पैसा दिनु त्यतिकै खेदाउनु भनेपछि कतिसम्मको पाप काम गरे होला त। हामीलाई किनभने 1.5 करोड जति लोन छ हेर्नुहोस्, आफ्नो घर लिलाम गइसक्यो। एउटा सानो भएको अहिलेसम्म घर दोलखा हो, तर हजुरको यो चन्द्रगिरी नगरपालिकामा हामी लगभग 30-35 वर्ष भएको बस्न थालेको।
37 वर्ष भयो, 45 लाग्छ
एउटा सानो अहिलेसम्म दुःख गरेको सानो जुजारा गरेर सानो एउटा छाप्रो घर भनौँ न, एउटा भएको थियौँ। त्यो घर लिलाम भइगयो अब होइन, घर लिलाम जान लागिसक्यो। त्यसपछि आएर आफन्तको अब दिदी भेनाको भनौँ न, दिदी भेनाको पैसा किनभने 50-60 लाख रुपियाँ हामीले अब त्यही पैसा त्यहीँ लगानी गरेका छौँ।
छोरीको।
लाक्पाले रकम चुक्ता गरिसक्दा पनि खत्रीले नामसारी गरिदिएनन् सवारी साधन।
झण्डै 3 दशकदेखि खड्कबहादुरसँग लाक्पाको चिन्जान भए पनि खड्कले पहिलो पटक कामको प्रस्ताव गरेका थिए। लाक्पाका छोरा आङछिरिङका अनुसार खड्कसँग 4वटा सवारी साधन किस्ताबन्दीमा लिएका थिए। 2077 साउन 19मा खड्कबहादुर र लाक्पाबीच सवारी साधनका सम्बन्धमा भएको एउटा सम्झौतामा खड्कबहादुर खत्रीले सवारी साधनको किस्ता र ब्याजसहित पाउनुपर्ने सबै रकम चुक्ता भइसकेपछि उक्त सवारी साधन लाक्पा शेर्पाको नाममा नामसारी गर्ने उल्लेख छ। यसरी दुईवटा टिप्पर, एक बोलेरो, एक स्काभेटर गरी 4वटा साधन ठेक्का बापत पाउनुपर्ने रकमबाट कट्टा हुने गरी 1 करोड 48 लाखमा खरिद बिक्री गर्ने सहमति भएको थियो। तोकिएको मूल्यभन्दा बढी अर्थात् 1 करोड 97 लाख रुपियाँ लाक्पाले खड्काको ब्याङ्क खातामा जम्मा गरिसकेका छन्। तर ती साधन अहिलेसम्म पनि लाक्पाको नाममा सार्न खड्क तयार छैनन्।
काम गर्दै जाँदाखेरि जब हामीले लगानी गर्दै उसको खातामा पैसा आउँदै गयो, जब ठ्याक सवारी साधनको किस्ताको पैसा उसको चुक्ता भइसकेपछि हामीलाई उसले काम गर्ने पैसा पनि दिएन, गाडी घोडाको सवारी साधन पनि कागज पनि दिएन, गाडी घोडा पनि केही पनि दिएन उसले। हामी हरेक निकायमा त्यहाँको नगरपालिकादेखि लिएर वडा कार्यालयदेखि लिएर जिल्ला प्रशासनदेखि लिएर जिल्ला प्रहरी कार्यालयदेखि लिएर सबैमा निकायमा धायौँ, तर कहीँ कतैबाट हामीलाई न्याय दिएन। पैसा त दिनै नखोज्ने, उसको खातामा पैसा जाने, न पैसा दिने न तपाईँको जे गर्छ गर्छ गर। अब गाडी हजुर त काम गरेको सम्झौता पत्र छैन, एउटा गाडी घोडाको छ, गाडी घोडाको पनि के गर्छस् गर।
मलाई अरू केही पनि चाहिएन, उसको गाडी घोडा उसैसँग छ अहिलेसम्म, मलाई केही पनि दिएको छैन, हो किन भन्नु न। उसले केही दिएको छैन भने मलाई गाडी घोडाको पैसा क्लियर चाहियो। मेरो 1 करोड 97 लाख रुपियाँ पैसा छ, कटाएको छ, त्यो पैसा सर्लक्क मलाई चाहियो, म त्यति भए पुग्छ।
अब तपाईँ 1 करोड 97 लाख रुपियाँ गाडी घोडाको पैसा दिएको छौँ होइन, अब उसले लिएको छ, अब उसले गाडी घोडा पनि नदिनु, न पैसा दिनु, न काम गरेको पैसा दिनु।
अनि सुन्नुहोस्, गाडी घोडा पायो भने मैले गाडी घोडाबाट पनि जिउनी गरेर त अलि अर्को तिर्थेँ होला नि त। मेरो चेक बाउन्स गरेर त मसँग, म त्यो पनि आधार देखाइदिन्छु उसको चेक बाउन्स गरेको।
करोडौंको लगानी र घर परिवार नै सुर्खेत गएर 5-6 वर्षसम्म काम गरिरहेको प्रतिफल थप पीडा भोग्नु परेको सुनाउँदै शेर्पा परिवारले न्यायका लागि विभिन्न निकायमा गुहार माग्दा समेत न्याय नपाएको बताएका छन्। पीडितले गुर्बाकोट नगरपालिकामा उजुरी दिए पनि समाधान हुन नसकेपछि पालिकाले उक्त निवेदन उप कारबाही गरिदिन भन्दै 2080 असार 4 मा जिल्ला प्रशासन कार्यालय सुर्खेतलाई पत्र पठाएको छ, जसमा गुब्राकोट नगरपालिकाको सुबाघाट पिपल टाकुरा लामीडाँडा टुनीखेल सडक अन्तर्गतको ठेक्का लुम्बिनी एमके लोहनी जेबी फर्मको आधिकारिक व्यक्ति खड्कबहादुर खत्रीले ठेक्काका प्रतिनिधि लाक्पा शेर्पा लगायत साहुहरूको सडक निर्माण गर्ने क्रममा उपभोग्य सामग्री तथा साहुहरूको रकम भुक्तानी नदिई सम्पर्कमा नरहेको भन्ने निवेदन उप आवश्यक कारबाही गरिदिन भनिएको छ। जिल्ला प्रशासन कार्यालय सुर्खेतले 2080 मङ्सिर 20 मा खड्कबहादुर खत्रीलाई उपस्थित गराइदिन भन्दै जिल्ला प्रहरी कार्यालयलाई पत्र पठाएको देखिन्छ। यो पत्र पनि हेर्नुहोस्। फेरि जिल्ला प्रशासन कार्यालय सुर्खेतले गुब्राकोट नगरपालिकालाई 2080 असार 4 को पत्रको सम्बन्धमा दुवै पक्षलाई छलफलका लागि बोलाउँदा दुवै पक्षबीच सहमति नभएकाले सो सम्बन्धमा नगरपालिकाको नगर समितिमा छलफल गराई मिले मिलाइदिनु, नमिले दुवै पक्षलाई सम्बन्धित निकायमा जान सुनाइदिन हुन भनेर जानकारी गराएको पत्रमा उल्लेख छ। यसपछि पनि गुब्राकोट नगरपालिकाले न्यायिक समितिमा उपस्थित हुन खड्कबहादुर खत्रीलाई पत्र पठाएको र पटक पटक फोन सम्पर्क गर्दा समेत उनी उपस्थित नभएको भन्दै पीडित पक्षलाई जानकारी गराएको छ। यसरी आफ्नो समस्याको समाधानको ठोस पहल कतैबाट पनि नभएपछि आफू रित्तो हात सुर्खेतबाट फर्किनु परेको पीडित परिवारको भनाइ छ। यस विषयमा हामीले खड्कबहादुर खत्रीसँग सम्पर्क गर्दा उनले लाक्पा शेर्पाले बीचमै काम छोडेको र लाक्पासँग भएका सबै कागजात नक्कली भएको दावी गर्दै आरोपको खण्डन गरेका छन्।
दर्शकहरू, यस विषयमा हामीले खत्रीसँग संवाद गरेका थियौँ, तर यस विषयको खण्डन उनले गरेका छन्, यद्यपि प्रमाण भने दिन सकेका छैनन्। खैर, पीडितको गुनासोको आधारमा हामीले यो रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। आवश्यक पऱ्यो भने पक्कै पनि फलोअप गर्नेछौँ। जबसम्म पीडितको समस्या समाधान हुँदैन तबसम्म हामी यस्ता विषयलाई फलोअप गरिरहन्छौँ, निगरानीमा राखिरहन्छौँ। यो हाम्रो कार्यक्रमको स्वरूप नै हो, प्रारूप नै हो, यहाँहरूलाई जानकारी नै छ। यो विषय पनि हामी फलोअप पक्कै पनि गर्नेछौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98015724 24 मा तपाईँले सम्पर्क गर्नुहोला। आफ्ना समस्या, गुनासा, पीडाहरू सुनाउन सक्नुहुन्छ। प्रत्यक्ष रूपमा भेट्न चाहनुहुन्छ भने बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला। तपाईँका समस्या सुनेर त्यसको समाधान खोज्ने प्रयास पक्कै पनि गर्नेछौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम प्रस्तुता म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।